हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कक्षा 8 पास गरेर 9 कक्षामा आउनुभयो होला। तपाईहरूलाई एकदमै एकदमै बधाई छ, शुभकामना छ। तपाईले राम्रो अङ्कले पास गरेर चाहिँ कक्षा 9 मा आउनु भएको होला भन्ने मैले आशा गरेँ। आजबाट चाहिँ हामी कक्षा 9 को विषयवस्तुको बारेमा छलफल गर्छौँ, अर्थात् कक्षा 9 को गणित को विषयमा चाहिँ छलफल गर्नका लागि यहाँ उपस्थित भएका छौँ है। आज चाहिँ विशिष्टिकरण तालिका है, यो अब पाठ पढ्नुभन्दा पहिला चाहिँ विशिष्टिकरण तालिकाको बारेमा हामीले जान्नुपर्ने हुन्छ। कुन पाठबाट कति मार्क्सको आउँछ है, कसरी आउँछ हैन, त्यसको बारेमा चाहिँ हामीहरूले जान्नुपर्ने हुन्छ। त्यो बताउने भनेको के हो त, यहाँनिर विशिष्टिकरण तालिका हो, अर्थात् स्पेसिफिकेसन चार्ट पनि भन्छन्। यो पाठ्यक्रम विकास केन्द्रले 2078 मा चाहिँ जारी गरेको हो। यसका बारेमा छलफल गरौँ है। हेर्नुहोस् त, कक्षा 9 विषय अनिवार्य गणित लेखेको छु मैले यहाँनिर। अब यहाँनिर एरियाहरू छुट्याएको हुन्छ है, एरियाहरू चाहिँ छुट्याएको छ। यहाँ हेर्नुहोस्, सिरियल नम्बर 1 2 3 4 5 7, 7वटा एरियाहरू छुट्याएको छ है। पहिलो एरिया भनेको सेट हो है, पहिलो एरिया भनेको सेट हो। सेटमा टोटल वर्किङ our हामीले कति घन्टा पढ्ने त, अर्थात् टिचरले पढाउने त भन्दा 12 घन्टा चाहिँ पढाउने भनेको छ है। अब नलेज लेभलको प्रश्न चाहिँ सेटबाट नलेज लेभलको प्रश्न के भन्छ, एउटा आइटम आउँछ, अर्थात् सब क्वेसन, आइटम भनेको सब क्वेसन भनेर बुझ्नु होला। एउटा क्वेसनभित्र एबिसी भनेर दिन्छ नि, हामीले कक्षा 8 मा पढेका छौँ, क्वेसन 1 भित्र एकको एबिसी भनेर हो, त्यो एबिसी भनेको आइटम हो है। नम्बर एउटा आइटम सोध्छ, त्यो 1 मार्क्सको हुन्छ नलेज लेभलमा। अन्डरस्ट्यान्डिङ लेभलको पनि एउटा क्वेसन सोध्छ, एउटा आइटम सोध्छ र मार्क्स 1 मार्क्सको हुन्छ है। एप्लिकेसन लेभलको नम्बर अफ आइटम एउटा हुन्छ, मार्क्स चाहिँ त्यो 3 मार्क्सको हुन्छ है। हायर एबिलिटीको नम्बर अफ आइटम एउटा, मार्क्स पनि एउटा। अब यहाँबाट टोटल नम्बर अफ आइटम अर्थात् सब क्वेसनहरू एउटा क्वेसनभित्र कतिवटा, 4वटा सब क्वेसन होइन, टोटल नम्बर अफ क्वेसन एउटा क्वेसन, त्योभित्र 4वटा सब क्वेसनहरू हुन्छन्। एउटा क्वेसनै आउने हो र त्योभित्र 4वटा सब क्वेसनहरू हुन्छन् नम्बर अफ आइटम भनेको। र जम्मा टोटल मार्क्स चाहिँ यहाँबाट कति नम्बरको आउने रहेछ समूहबाट, 6 मार्क्सको आउने रहेछ है। एकैछिन एउटा हेरिहालौँ है। हाम्रो यो पाठमा चाहिँ हेर्नुभयो, देख्नुभयो है, यो कक्षा 9 को गणित हो। यो सुरुमा छ नि हो, यो सुरुमा चाहिँ समूह भनेर राखेको छ हो, यो समूहबाट आउने हो है। अरू हामी अहिले तल पढौँला। समूह भनेको यो समूहबाट चाहिँ विभिन्न धेरैवटा पाठ छन्। हेर्नुहोस् त कतिवटा पाठ छन् हाम्रो टोटल यहाँ 20वटा पाठ छन्, देख्नुभयो होला। 20 टोटल यहाँ 20वटा पाठ देख्नुभयो होला है, 20 छन्। त्यो मध्ये पहिलो पाठबाट चाहिँ अर्थात् समूहबाट चाहिँ कति नम्बरको आउने रहेछ त, कति नम्बरको आउने रहेछ, 6 नम्बरको आउने रहेछ एउटा क्वेसन। कुरो बुझ्नुभयो होला है। त्यसपछि यहाँनिर चाहिँ हामीहरूको के भनेको छ, नम्बर 2 मा एरिया अर्थमेटिक भनेको छ है। अर्थमेटिक भनेको अङ्कगणित भन्छन् है, समूह भनेको त्यो सेट भने समूह बुझ्नुहुन्छ है। अङ्कगणितबाट टोटल वर्किङ our कति रहेछ, 28 घन्टाको रहेछ। नलेज लेभलको दुईटा प्रश्नहरू, सब प्रश्नहरू भन्नु खोजेको है। नम्बर अफ मार्क्स 2 मार्क्सको भयो। अन्डरस्ट्यान्डिङ लेभलको 2वटा आइटम 3 मार्क्सको। एप्लिकेसन लेभलमा नम्बर अफ आइटम 3 मार्क्स 5को, नम्बर अफ आइटम 2 मार्क्स 3को। हायर एबिलिटीमा है टोटल नम्बर अफ आइटम अर्थात् अर्थमेटिकबाट आइटम सब क्वेसन कति 9, क्वेसन चाहिँ कति 3, 3वटा क्वेसनभित्र 9वटा सब क्वेसनहरू हुन्छन् भनेको है। टोटल कति नम्बरको आउने रहेछ अर्थमेटिकबाट 13। अब यो अर्थमेटिक भने कुन कुन पाठ हुन् त, यो त जान्नु पर्यो। अहिले हामीले हेरेका थियौँ है, अर्थमेटिक भनेको कुन कुन पाठबाट हो त, यति मार्क्सको 13 मार्क्सको आउने 3वटा क्वेसन, 3 भित्र 9वटा सब क्वेसन। अब हेर्नुहोस् अर्थमेटिक भनेको कर अर्थमेटिकभित्र पर्यो, त्यसपछि यहाँनिर कमिसन पाठ 3 पनि त्यही पर्यो है, 4 घरायसी अङ्कगणित त्यहीभित्र पर्यो, अर्थात् 2 3 4 भनेको अङ्कगणित अर्थात् अर्थमेटिक हो। 2 3 4 कुरो बुझ्नुभयो होला, 2 3 4। कुरो बुझ्दै हुनुहुन्छ है। त्यसपछि हेर्नुहोस् त 3 नम्बरमा एरिया भनेको मेन्सुरेसन भनेको क्षेत्रमिति भन्छन् यसलाई है, क्षेत्रमिति भन्छन्। क्षेत्रमितिबाट चाहिँ टोटल वर्किङ our यसमा भने 28, नलेजेबलबाट दुईवटा आइटम 2 नम्बरको, अन्डरस्ट्यान्डिङ लेभलमा दुईवटा आइटम 3 नम्बरको, एप्लिकेसन लेभलमा दुईवटा आइटम 5 नम्बरको, हायर एबिलिटीमा दुईवटा आइटम 3 नम्बरको अर्थात् 3 मार्क्सको। टोटल क्वेसन यहाँबाट 3वटा आउने रहेछन्, त्यो 3 भित्र 8वटा 6वटा क्वेसन हुन्छन् र टोटल मार्क्स 30 नै हुन्छ यसमा पनि है। अर्थात् अब यो मेन्सुरेसनभित्र के के पर्यो त है, त्यो हेरौँ है, त्यो हेरौँ त। हेर्नुहोस् है, यहाँनिर यो क्षेत्रफल भनेको एरिया है, 5 नम्बरको 5 6 प्रिज्म पनि त्यहीभित्र पर्यो, बेलना र गोला भनेको छ यो पनि त्यहीँभित्र पर्यो। 5 6 7 के भित्र परे अर्थात् मेन्सुरेसन भन्ने एरियाभित्र परे। कुरो बुझ्नुभयो होला है। त्यसपछि अर्को यहाँनिर हाम्रो अल्जेब्रा छ है। अल्जेब्रा टोटल वर्किङ our 32 को हुन्छ, 32 घन्टा यहाँनिर हामीले पढ्नुपर्ने हो यसलाई है। नलेज लेभलको दुईवटा आइटम 2 नम्बरको, अन्डरस्ट्यान्डिङ लेभलको दुईवटा आइटम 4 नम्बरको, एप्लिकेसन लेभलको 3टा आइटम 7 नम्बरको र हायर एबिलिटीको 1 आइटम 2 नम्बरको। अर्थात् यसमा पनि क्वेसन चाहिँ 3, आइटम चाहिँ कति, यहाँनिर अलिकति 8, ल ठिकै छ 8। टोटल मार्क्स चाहिँ यहाँ चाहिँ 15 हुन्छ, टोटल मार्क्स चाहिँ 15 ठिकै छ है। टोटल मार्क्स 15 नै छ नि, हेर्नुहोस् त कति मार्क्स काउन्ट गरौँ है। 3वटा क्वेसन, सब क्वेसन 8, मार्क्स यो 3 है, 2 2 2 यहाँनिर 2 मार्क्सको, 7 2 9 9 9 4 13 13 अनि 14 15, ठिक छ है। अर्थात् यहाँबाट अल्जेब्राबाट 15 नम्बरको। अब यो अल्जेब्रामा कतिवटा पाठहरू पर्छन् त त्यो त जान्नु पर्यो है। अब यहाँ किताबमा हेरौँ है, हेर्नुहोस् त 7सम्म भइसकेको छ, 8 8 9 है, 8 अनुकरण श्रेणी, 9 खण्डीकरण, 10 महत्तम समावर्धक लघुत्तम समावर्धक, 11मा रेखीय समीकरण, 12मा घाताङ्क। अर्थात् घाताङ्कसम्म चाहिँ हाम्रो के भित्र पर्यो त अल्जेब्राभित्र पर्यो। अर्थात् अल्जेब्रा भनेको बीजगणित है, बीजगणित भन्छन्। अनि यहाँनिर अर्को आयो ज्योमेट्री अर्थात् ज्यामिति भन्छन्। यो पनि वर्किङ our पढ्नुपर्ने 28 घन्टा हो है। यसमा नलेज लेभलको दुईवटा आइटम 2 नम्बरको, अन्डरस्ट्यान्डिङ लेभलको दुईवटा आइटम 3 नम्बरको, एप्लिकेसन लेभलको दुईवटा आइटम 5 नम्बरको, अनि हायर एबिलिटीमा दुईवटा आइटम 3 मार्क्सको। क्वेसन 3वटा, 8वटा सब क्वेसन हुन्छन्, जम्मा 13 मार्क्सको सोधिन्छ यहाँबाट। अब यो ज्योमेट्री ज्यामितिभित्र के के अर्थात् कुन कुन पाठ पढे त यो चाहिँ हामीले यहाँनिर हेर्नु पर्यो है। हेर्नुहोस् त यो भित्र घाताङ्क भइसकेको छ। अब त्रिभुज, चतुर्भुज, रचना र वृत्त, त्रिभुज, चतुर्भुज, रचना र वृत्त के भित्र परे? ज्यामितिभित्र परे। कुरो बुझ्नुभयो होला है। त्यसपछि हाम्रो आउँछ यहाँनिर स्ट्याटिक्स एन्ड प्रोबाबिलिटी। स्ट्याटिक्स भनेको तथ्याङ्कशास्त्र, प्रोबाबिलिटी भनेको सम्भाव्यता। टोटल वर्किङ our पढ्नुपर्ने हामीले यहाँनिर कति हो? 24 हो है, 24 आवर हो। नलेज लेभलको दुईवटा आइटम 2 मार्क्सको, अन्डरस्ट्यान्डिङ लेभलको 2 आइटम 3 मार्क्सको, एप्लिकेसनमा 2 आइटम 4 मार्क्सको, अनि हायर एबिलिटीमा 2 आइटम 2 मार्क्सको। टोटल नम्बर अफ क्वेसन दुईवटा, दुईवटाभित्र 8वटा 6वटा क्वेसन हुन्छन् र 11 मार्क्सको यहाँ पनि सोधिने गर्छ है। अब यो स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीभित्र के के परे त त्यो पनि हामीले जान्नु पर्यो। यहाँनिर अलिकति हेर्नु होला, यहाँ स्ट्याटिक्सको स्पेलिङ मिस्टेक भयो, STATISTICS हुनुपर्ने हो। स्ट्याटिक्स एन्ड प्रोबाबिलिटीबाट 11 मार्क्सको हामीले यहाँनिर भनिहालेँ। र यो कति कति पार्ट पऱ्यो त यो भित्र, यो हेर्नु होला है। स्ट्याटिक्स एन्ड प्रोबाबिलिटीभित्र हेर्नुहोस् त, यहाँनिर देख्नुभयो होला है। यहाँनिर चाहिँ वृत्त भइसकेको छ 17 बार तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरण, त्यसपछि केन्द्रीय प्रवृत्तिको मापन भनेको छ। यी दुईवटा चाहिँ के सम्भाव्यता प्रोबाबिलिटी पनि यही भित्र भयो। यी दुईवटा स्ट्याटिक्स, यो प्रोबाबिलिटी देख्नुभयो होला नि। प्रोबाबिलिटी यी दुईवटा तथ्याङ्कशास्त्रभित्र पऱ्यो, स्ट्याटिक्स यो प्रोबाबिलिटी, कुरो बुझ्नुभयो। र अन्तिममा चाहिँ अब आयो ट्रिगोनोमेट्री है। ट्रिगोनोमेट्री 8 वर्किङ आवरको हुन्छ। नलेज लेभलको एउटा एउटा आइटम, अन्डरस्ट्यान्डिङको एउटा आइटम, 1 नम्बरको, एप्लिकेसन एउटा नम्बर 1 मार्क्स, हायर एबिलिटी 1 number 1 marks. Total item 4वटा, एकवटा क्वेसन मात्रै आउँछ, एकवटा 4 मार्क्सको, के भन्छ 4वटा आइटम एक एक मार्क्सको भएपछि कति मार्क्सको भयो? 4 मार्क्स।
ट्रिग्नोमेट्री है। ट्रिग्नोमेट्रीभित्र अब अरू च्याप्टर पर्दैन, एउटा लास्टको ट्रिग्नोमेट्री सेट र ट्रिग्नोमेट्री सिङ्गल सिङ्गल हुन्छन् है। ल हेर्नुहोस् त, यो ट्रिगोनोमेट्री भनेको छ, देख्नुभयो होला है। यो अन्तिम 20 पाठबाट चाहिँ 4 नम्बरको आउने रहेछ। यो कुराकानी चाहिँ बुझ्नुभयो होला। अब अलिकति के बुझ्नु पर्यो यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, टोटल वर्किङ our हामीले कति घन्टा चाहिँ पढ्नुपर्ने रहेछ, 160 घन्टा है। अब हेर्नुहोस् त यहाँनिर, अब यो त बुझ्नुहुन्छ, यो जोडेर राखेको हो यिनीहरूको है, यो यही जोडेर राखेको हो तल। अरू के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर हाम्रो कतिवटा जम्मा क्वेसन आउने रहेछ, 16वटा क्वेसन 75 मार्क्सको। 16 क्वेसनभित्र 49वटा सबवटा सब क्वेसन हुन्छन्। टोटल 75 पूर्णाङ्कको है। पूर्णाङ्क चाहिँ कति हुने रहेछ यसको, पूर्णाङ्क है, पूर्णाङ्क चाहिँ कतिको हुने रहेछ, पूर्णाङ्क चाहिँ हामीहरूको 75को हुन्छ है। प्रश्नहरू कतिवटा आउँछन्, प्रश्नहरू चाहिँ 16वटा आउँछन्, 16वटा प्रश्नहरू आउँछन्। त्योभित्र सबवटा क्वेसन कति हुन्छन्, 49वटा सब क्वेसनहरू हुन्छन्। यति चाहिँ बुझ्नु पर्यो। 50 पूर्णाङ्कको 16वटा क्वेसन आउँछन्, त्योभित्र अब सब क्वेसनहरू 49वटा हुन्छन्। यसरी चाहिँ हामीले यहाँनिर बुझ्नुपर्छ। अब कसरी क्वेसन आउँछन्, कस्ता क्वेसन आउँछन्, यो त हामीहरू पाठहरू पढ्दाखेरि छलफल गरिहाल्छौँ। आज चाहिँ हामी यति गर्छौँ। हस्, धन्यवाद।